यो हो जिल्ला शिक्षा कार्यालय काठमाडौँ र भर्याङमा तछाड मछाड गरिरहेका यी मानिसहरू हुन् शिक्षक। शिक्षक जसको काम विद्यालयमा अध्यापन गराउनु हो। तर यी शिक्षकहरू एका बिहानै काठमाडौँ जिल्ला शिक्षा कार्यालय पुग्छन्, भर्याङमा बसेर हाजिर गर्छन्, चौरमा बसेर एकछिन घाम ताप्छन्, 2-4 घण्टा बिताएर घर फर्कन्छन्। करिब 150 शिक्षकको यो अहिले दैनिकी नै बनेको छ। हुन त यी शिक्षकहरू सौखले यसो गरेका होइनन्, न त यिनीहरू कामचोर प्रवृत्तिकै हुन्। काठमाडौँ जिल्लाका विभिन्न विद्यालयमा नियुक्ति पाइसके पनि दरबन्दी अनुसारको विद्यालयमा हाजिर गर्न नपाएपछि यिनीहरू शिक्षा कार्यालय धाउन बाध्य भएका हुन्। जिल्ला शिक्षा कार्यालय काठमाडौँले गत असोज 3 गते प्राथमिक तहका 289 शिक्षकलाई नियुक्ति दिएर विभिन्न विद्यालयका लागि भनेर खटाएको थियो। नियुक्ति पाएका मध्ये 163 जना शिक्षकले झण्डै एक महिनासम्म सम्बन्धित विद्यालयमा हाजिर गर्न पाएका थिएनन्। तीमध्ये 10 जना शिक्षक जेनतेन गरी नियुक्ति अनुसारको विद्यालयमा काम सुरु गरे पनि 150 जना शिक्षक अझै बिचल्लीमा परेका छन्। दरबन्दी अनुसारको विद्यालयमा उनीहरूलाई अझै पनि हाजिरी गर्न दिइएको छैन। उनीहरूले नियुक्ति अनुसार तत्काल सम्बन्धित विद्यालयमा हाजिर हुन र पढाउन पाउनुपर्ने माग राखेका छन्।
हामीलाई चाहिँ रिक्त दरबन्दीमा हाजिर गर्नुपर्छ, अपायकहरूलाई पाएक पर्ने ठाउँमा मिलाउनु अनि अस्थायी रहेकोहरूलाई पनि अस्थायीहरूलाई हटाएर हामीलाई विद्यालयमा चाहिँ हाजिर गर्नुपर्छ।
नवनियुक्त शिक्षक शिक्षिकालाई नियुक्ति गरिसकेपछि दरबन्दी अनुसारको विद्यालयमा हाजिरी गराउने जिम्मेवारी जिल्ला शिक्षा कार्यालयको हो। तर आफूहरूले हाजिर गर्न नपाएको कुरा जिल्ला शिक्षा कार्यालय काठमाडौँलाई पटक पटक जानकारी गराए पनि सुनवाई हुन नसकेको उनीहरूको गुनासो छ। शिक्षकहरूले तत्कालीन जिल्ला शिक्षा अधिकारी शंकर बहादुर गौतमलाई पटक पटक जानकारी गराएका थिए। तर जिल्ला शिक्षा अधिकारी गौतम स्वयं अख्तियारको कारबाहीमा परेकाले शिक्षकहरूको सुनवाई हुन सकेन र शिक्षकहरूको समस्या लम्बिँदै गएको छ।
पहिलो मेरो कामै हिजो उहाँहरूसँग बसेर छलफल गरियो। उहाँहरूको सबै समस्याहरू, आफ्ना गुनासोहरू जे जति थिए सबै त्यो सुनियो र त्यो हिसाबले उहाँहरू यतिका दिनसम्म कुर्नुभयो र हामी पनि एकदमै संवेदनशील छौँ र मन्त्रालय पनि यो समस्या सकेसम्म छिटै सम्बोधन होस् भन्ने उद्देश्यले नै म यो जिल्ला शिक्षा अधिकारीको पदमा।
सोमबार मात्र नियुक्त भएका नयाँ जिल्ला शिक्षा अधिकारी यस विषयमा शिक्षा मन्त्रालयसँग छलफल भइरहेकाले र छिट्टै समाधान हुने आश्वासन दिएका छन्। यता 1.5 महिना अघि नियुक्ति पाएर पनि अध्यापनको अवसर नपाएका शिक्षकहरू आफ्नो समस्या लिएर शिक्षा कार्यालय र मन्त्रालय धाउन बाध्य भएका छन्। विद्यालयहरूमा विभिन्न राजनैतिक दल सम्बद्ध शिक्षक संगठनहरूले यसअघि कार्यरत अस्थायी शिक्षकलाई निकाल्न नहुने अडान लिएकाले आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। शिक्षकहरूले शिक्षा मन्त्रालय र जिल्ला शिक्षा कार्यालय पनि राजनैतिक दलको प्रभावमा परेकोले समस्या बल्झिँदै गएको बताएका छन्।
यसको मुख्य कारण चाहिँ हाम्रो जिसिका सङ्घ सङ्गठन र युनियनहरूको दोषी, हामी दोष चाहिँ सबभन्दा ठुलो देख्छौँ।
के गरे तपाईहरुलाई?
अब उनीहरूको माग थियो हाम्रा छानेका प्रतिनिधिहरू लिएर स्कुलमा गर्नु अथवा हाजिर हुनु पाउने गर्नुपर्ने र त्यो अनुसार नभएको कारणले गर्दा हामीले अहिले दुःख दियो।
नियुक्ति पाएका शिक्षकले लामो समय बितिसक्दा पनि हाजिर मात्र गरेर फर्कनु परेपछि अध्यापन गराउन पाउनुपर्ने मागसहित संघर्ष सुरु गरेका छन्। यसका लागि उनीहरू संघर्ष समिति समेत गठन गरेका छन्। राजनैतिक अस्थिरता र बढ्दो हस्तक्षेपका कारण देशको शिक्षा क्षेत्र अस्तव्यस्त जस्तै बनेको छ। यस क्षेत्रको सुधार गर्नुभन्दा पनि सम्बन्धित निकायहरू भने राजनैतिक दल र तिनका भातृ संगठनको प्रभावमा पर्न थालेपछि समस्या झन विकराल बन्दै गएको छ। शिक्षकहरूको अहिलेको समस्या समाधानका लागि जिल्ला शिक्षा अधिकारीले आश्वासन दिए पनि कहिलेसम्म पूरा हुने हो हेर्न भने बाँकी नै छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा कमलमणि पोखरेलको रिपोर्ट।